नमस्कार, म आज यहाँहरूलाई काक्रो खेती कसरी गर्ने त, व्यावसायिक रूपमा काक्रो खेती गर्नलाई के के गर्नुपर्छ सोही विषयमा म यहाँहरूलाई चाहिँ यो भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। यहाँहरू पनि काक्रो खेती गर्न चाहनुहुन्छ, काँक्रोबाट राम्रो आम्दानी गर्न चाहनुहुन्छ र भने जस्तो चाहिँ प्रतिफल लिन चाहनुहुन्छ, तपाईँले आलु, तोरी, राजमा जस्ता बाली लगाएको जमिनबाट प्रति कट्ठा 12-15 क्विन्टल काक्रो फलाउन चाहनुहुन्छ, तरबुजा फलाउन चाहनुहुन्छ, लौका फलाउन चाहनुहुन्छ, फर्सी फलाउन चाहनुहुन्छ भने यो लहरे तरकारी लगाउने सिस्टमको बारेमा, तरिकाको बारेमा, कसरी लगाउने, कसरी लगाउँदा फाइदा हुन्छ, प्रतिफल कसरी राम्रो आउँछ, यो धेरै वर्षदेखि लगाइराख्नु भएको किसान, एकजना किसान हुनुहुन्छ हामीसँग, मधुवन नगरपालिका वडा नम्बर चाहिँ 9 निवासी तुलसा वली। उहाँले चाहिँ विगत 4-5 वर्षदेखि चाहिँ यसै गरी चाहिँ आलु लगाएको जमिनमा यो फागुनको पहिलो हप्तातिर चाहिँ काक्रो सिधै यो ब्याड नराखिकन सिधै चाहिँ यसरी चाहिँ जमिनमै ब्याड उहाँले चाहिँ काँक्रोको बिउ ल्याएर चाहिँ लगाउनुहुन्छ र लगाउँदाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ र कसरी लगाउँदाखेरि चाहिँ काक्रो राम्रो फलाउन सकिन्छ, सुरुमा के के गर्ने, सोही विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग गरिएको एउटा कृषि संवाद तपाईँहरूलाई चाहिँ देखाउन गइरहेका छौँ। अब थोरै हामी किसानसँग कुराकानी गर्छौँ, उहाँले कसरी चाहिँ लगाउनु हुँदो रहेछ, कसरी लगायो भने चाहिँ यसरी चाहिँ काँक्रोहरू उत्पादन गर्न सकिन्छ। अबको तपाईँको 15-20 दिनमा चाहिँ यहाँको काक्रो चाहिँ बजारमा बेच्न लागेको हुन्छ। थोरै हामी उहाँसँग कुराकानी गर्छौँ। यता आइदिनु हुन्छ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर
यहाँले लामो समयदेखि यो तरकारी खेती गरिराख्नु भएको छ, अब यो काक्रो खेती गरिराख्नु भएको रहेछ। यो काक्रो यो हामीले एउटा दुई विधिबाट लगाउन सकिन्छ। एउटा त तपाईँको बिउ सिधै जमिनमा चाहिँ जमिन तयार गरेर लगाउने विधि, अर्को चाहिँ पोली ब्यागमा अथवा गुमोजमा बेर्ना तयार गर्ने, चिसोमा बेर्ना तयार गर्ने, गर्मी लाग्ने बेला चाहिँ सुरुवाती अवस्थामा काक्रो लगाउने। अब यहाँहरूले चाहिँ सिधै लगाए जस्तो छ, यो कसरी लगाउन सकिन्छ? सिधै यो माटोमा पनि त उम्रिँदाखेरि किराले काट्छ अथवा चाहिँ धेरैलाई यो थाहा पनि छैन। यो काक्रो यति स्वस्थ, यति राम्रो बनाउनु भएको छ, अलिकति यो काक्रो खेती कसरी गर्नुहुन्छ सुरुदेखि भनिदिनु न यहाँ चाहिँ किसानहरूलाई।
हजुर, पहिला ब्याड बनाउने, त्यसपछि ब्याडहरूमा एक एक मिटरको फरकमा गराएर बोट खन्ने खाल्डा
हजुर, ब्याडको चौडाइ कति बनाउने?
लगभग कति 2 मिटरको चौडाइ अनि ड्याङ बोटदेखि बोट 1 मिटरको
एक 2 मिटर, बोटदेखि बोटको 1 मिटर, लाइनदेखि लाइनको चाहिँ 2 मिटरको बेड बनाउने।
2 मिटर।
ठिक। अनि बेड बनाइसकेपछि के गर्ने? पानी हाल्ने बेडमा?
खाल्डा खनेर मल हाल्ने, मल हालेर पानी हालिदिने,
यो कुलेसो बनाउने होइन, कुलेसोमा चाहिँ पानी हालिदिने पहिला, त्यसपछि आएर चाहिँ तपाईँको यो जुन ठाउँमा काक्रो लगाउनु पर्ने त्यतिभरि चाहिँ यसलाई खनेर मल माटो मिक्स गर्ने।
कुलेसो बनाउने मल पानी।
के के मल हाल्ने?
हामीले त गोबर मल मात्रै हालेको,
गोबर मल हाल्नु भएको छ, यसमा अरू रासायनिक मल हाल्नु भएको छैन?
रासायनिक पिना हालेछ
पिना हाल्नु भएको छ। कति हाल्नु भएको छ नि एउटा खाडालमा?
एउटामा लगभग अनुमान गरेन
1.5-2 किलो?
यो बारी सबैमा
हजुर, नै यो बोटमा, एउटा बोटमा लगभग कति होला? 1-1.5 किलो
गोबर मल 1 किलो जति होला। अब रासायनिक मल चाहिँ 100 ग्राम जति होला एउटा ब्याडमा, एउटा बुटामा
सबै डिएपी युरिया पोटास गरेर 30 ग्रामको दरले रासायनिक मल हाल्नु भएको छ।
सबै गरेर
र त्यसपछि आएर चाहिँ एउटा बुट्टामा 1-1.5 केजी चाहिँ गोबर मल हाल्नु भएको छ। अनि त्यो हालेर खाडलमा माटो मिक्स गर्ने होइन?
माटो मिक्स गर्ने, लगाउने बेला अनि मालाथियनको धुलो हाल्ने, नत्र
मालाथिन किन हाल्ने?
तल खाइदिन्छ किराले काटेर त्यो दाना नै मल हात धेरै हालेकोमा, त्यही भएर
ए हजुर हजुर, मल हालिएन भने के अरे मल हालेको ठाउँमा अब यो किरा लाग्ने भयो होइन त, किराबाट बचाउनका लागि मालाथिन पाउडरले चाहिँ माटो उपचार गर्नु पर्यो।
किरा लाग्छ धेरै। मालाथियन उपचार गर्ने।
अनि त्यसपछि माटो उपचार गरिसकेपछि काँक्रा लगाउने होइन?
हजुर,
अनि बिउ सिधै ल्याएर चाहिँ यसरी 3-4वटा बिउ पर्ने गरी चाहिँ लगाउने र अनि लगाइसकेपछि के छापो लगाउने?
लगाइसकेपछि माथिबाट छापो हालिदिने,
अनि पानी कति दिनसम्म दिने?
पानी एक हप्तापछि उम्रिएको पछि राख्ने पानी।
ए त्यसपछि काक्रो उम्रिन्छ, उम्रिसकेपछि यसलाई चाहिँ अब गोडमेल, अब यो धेरै जसो त खपट्टी किरा हुन्छ होइन, खपट्टी किराले धेरै सताउँछ। खपट्टी किराको लागि के गर्ने नि?
खपटे किराको साइफरमेथिन
साइपरमेथ्रिन भन्ने चाहिँ यो विषादी चाहिँ ल्याएर चाहिँ हान्नु पर्यो होइन त?
औषधि हल्का छर्ने
ए अनि त्यसपछि के गर्ने? यो छापो लगाउने,
अनि गोरेर छापो लगाउने।
यो गोड्ने, गोडिसकेपछि छापो लगाउने। र अहिले कति दिनको भयो लगभग? यो 1 महिनाको भयो होइन? एक डेढ महिनाको। ल
अब लगभग 15-20 दिनमा फल्छ होला।
ए काक्रो यी बतिलाहरू चाहिँ ल्याइसकेको छ, छिउलोहरू ल्याइसकेको छ। हेर्नुहोस्, यसरी चाहिँ तपाईँहरूको काक्रो सिधै लगाउन सक्नुहुन्छ। अर्को विधि भनेको के हुन्छ भने पोली ब्यागमा मल र माटो मिक्स गर्ने, दुई भाग तपाईँको चाहिँ माटो, एक भाग मल, एक भाग बालुवा मिसाएर चाहिँ पोली ब्याग भर्ने र एक यो पुसमा चाहिँ एउटा टनेल बनाएर टनेलमा चाहिँ माथिबाट चाहिँ छोप्ने र त्यसपछि काँक्रोको बिउहरू चाहिँ प्रति पोली ब्याग दुईवटाको दरले बिउहरू चाहिँ राख्न सक्नुहुन्छ। यो कुन जात लगाउनु भएको छ नि? यो
यो डाइनेस्टी चाहिँ आधामा आधामा कामिनी।
डाइनेस्टी र कामिनी जातका हाइब्रिड जातका काँक्रोहरू हुन्। यिनीहरू चाहिँ एकदमै राम्रो फल्छन्। र यहाँको अनुभव अनुसार चाहिँ कति उत्पादन गर्नुभएको छ नि एक कट्ठामा विगतका वर्षहरूमा?
लगभग एक कट्ठामा 15 क्विन्टल जति।
एक कट्ठामा 15 क्विन्टल जति उत्पादन हुन्छ।
हजुर,
ल हेर्नुहोस्, तपाईँहरूले यसरी चाहिँ गर्दाखेरि 2 महिनाभित्रै तपाईँहरूले चाहिँ करिब करिब एक कट्ठाबाट 15 क्विन्टल काँक्रो उत्पादन गर्न सक्नुहुन्छ। यदि तपाईँले फुटकर बेच्नुभयो भने 35-40 रुपियाँ बिक्री हुन्छ। अब यो चैत्रको अन्तिमतिरबाट आउँछ यो बजारमा। यदि तपाईँहरूको चाहिँ यसलाई होलसेलमा बेच्नुभयो भने होलसेलको रेट चाहिँ तपाईँको 20-25 रुपियाँ चाहिँ, 20 रुपियाँ त कहीँ पनि जाँदैन, मिनिमम
30 रुपियाँसम्म जान्छ।
30 रुपियाँसम्म जान्छ भन्नुभएको छ। 30 रुपियाँ नै गयो भने एक क्विन्टलको 3000 भयो, 15 भयो भने 45,000को चाहिँ काँक्रो हेर्नुहोस् एक कट्ठाबाट चाहिँ उत्पादन गर्न सकिन्छ 60 दिनमा। यदि तपाईँहरूले पनि यो तरिकाले चाहिँ खेती गर्ने तरिकाहरू सिक्नुभयो, ज्ञान जान्नुभयो भने पैसा कमाउनका लागि हामी बाहिर जानु पर्दैन। त्यसै गरी चाहिँ यतातिर उहाँले लहरे तरकारीहरू चाहिँ अरू पनि लगाउनु भएको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो काँक्रोको साथसाथै यतातिर फर्सी, लौका, तरबुजा पनि लाउन सक्नु भएको छ। यति बेला तपाईँहरूले लहरे बालीको रूपमा यसरी तरबुजा, त्यसै गरी चाहिँ तपाईँको लौका, भेन्डी, यता लौका लगाउनु भएको छ र साथसाथै यतातिर तपाईँको फर्सी लगाउनु भएको छ। र फर्सीको लागि अलि ठुलो डिस्टेन्स चाहिन्छ, लगभग 3 मिटरको फरकमा चाहिँ बेड बनाउनु पर्ने हुन्छ। लाइनदेखि लाइनको पनि 1.5 मिटरको दरले फरक बनाउनु पर्ने हुन्छ, यसरी लगाउनु पर्ने हुन्छ। यो तरिकाले चाहिँ तपाईँहरूले खेती गरेर योबाट चाहिँ आम्दानी गर्न सक्नुहुन्छ। यतातिर प्याज लगाउनु भएको छ, त्यता बसन्ते मकै लगाउनु भएको छ। र हाम्रो हिजोको कृषि कर्म कस्तो थियो भन्दाखेरि वर्षमा 2 बाली मात्रै लगाउने चलन थियो। बर्खामा धान, त्यसै गरी चाहिँ हिउँदमा चाहिँ हिउँदे बाली के अरे कोसे बालीहरू लगाउने चलन थियो। पछिल्लो समयमा किसानहरूमा आएको यो चेतना, सिप, प्रविधि, यी सबै कुराहरूले गर्दा बजारको माग, यी कुराहरूलाई बुझेर उहाँहरूले चाहिँ व्यावसायिक स्तरमा चाहिँ खेती गरेर अहिले राम्रो प्रतिफल लिइराख्नु भएको छ। तपाईँहरूले पनि यो तरिकाले चाहिँ खेती गरेर चाहिँ राम्रो आम्दानी लिन सक्नुहुन्छ। हामीले हाम्रो जमिनलाई कसरी बाह्रै मास उत्पादन गर्न सकिन्छ, कसरी चाहिँ हामीले बढीभन्दा बढी फलाउन सकिन्छ, मुनाफा गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले सिक्न जरुरी छ। यो कुरा चाहिँ हामीले तुलसा ओलीजीको सफल स्टोरी हामीले बनाएका छौँ। त्योबाट तपाईँले थुप्रै कुराहरू चाहिँ लिन सक्नुहुन्छ। तपाईँहरूले पनि यो तरिकाले चाहिँ खेती गर्न सक्नुहुन्छ। यही कुराहरू चाहिँ मैले आज यहाँहरूलाई सानो भिडियो स्वरूप चाहिँ दिएँ। यो भिडियो यहाँलाई कस्तो लाग्छ? भिडियो मन परेमा उहाँहरूको कामको सम्मान गर्दै एक लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आगामी दिनमा यस्तै यस्तै ज्ञानवर्धक कुराहरू चाहिँ ल्याएर उपस्थित हुनेछ। यो कृषि प्रविधि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। यहाँहरूलाई यस्तै कुराहरू चाहिँ ल्याएर मात्रै म उपस्थित हुनेछु। त्यतिन्जेलका लागि बिदा हुन चाहन्छौँ। नमस्कार।
नमस्कार।
ल धन्यवाद समय दिनुभयो त्यसको लागि। र यति राम्रो खेती गर्नुभएको छ, राम्रो उत्पादन गर्नुहोस्, राम्रो मुनाफा गर्नुहोस्, शुभकामना यहाँलाई। ल आज हामी यही कुराहरू चाहिँ राख्दै बिदा हुन चाहन्छौँ। जय किसान, जय अन्नदाता, जय मधुबन, जय देश।